स्वागत छ। आजको सन्दर्भमा छौँ प्रधानमन्त्रीको सम्बोधन, मुलुकको राजनीतिक परिस्थिति र अब कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने विषयमा केन्द्रित रहेका छौँ। यससँग सम्बन्धित विभिन्न विषय प्रसङ्ग यस अघि नै यहाँ समक्ष जोड्यौं। अब हाम्रो स्टुडियोमा यसै विषयमा कुराकानी गर्नका लागि हामीले आज निम्त्याएका छौँ पुराना कम्युनिस्ट नेता, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य र सशस्त्र सङ्घर्षमा रहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनका लागि समेत महत्त्वपूर्ण समन्वयकर्ताको भूमिका निर्वाह गर्नुभएका पुराना अनुभवी नेता, जसले नेपालको राजनीतिलाई निकै नजिकबाट हेर्नुभएको छ र राष्ट्रिय राजनीतिमा आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्नुभएको छ, अमिक शेरचन आज हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ, धेरै स्वागत छ।
धन्यवाद।
अब अहिलेको परिस्थिति, हिजो मात्रै नयाँ वर्षको दिन प्रधानमन्त्रीले एउटा उपहार स्वरूप नै एउटा घोषणा गर्नुभयो, 70 वर्ष पुगेका नागरिकलाई निशुल्क स्वास्थ्य बीमा, दोस्रो वृद्ध भत्ता बढाउने भन्नुभयो। त्यसो उहाँले सुरुवातमै राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि यो वर्ष राष्ट्रिय साझा एजेन्डा तय गर्दै त्यसको कार्यान्वयनमा जाने भन्नुभएको छ। अहिले अब तपाईँकै पार्टीको नेतृत्वको सरकार भएको कारणले यो सरकारले के गर्दा ठिक होला? तपाईँले सबै परिस्थिति बुझ्नु भएको छ।
धन्यवाद माउन्टेन टिभी सम्पूर्ण परिवारलाई र खास गरेर मन्जु बहिनीलाई पनि। अब सबभन्दा पहिला त म नयाँ वर्ष 2076 मा नेपालको राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता र नेपाली जनताको राष्ट्रिय एकता कायम गर्नको लागि हामी सबल बनौँ, त्यसमा सबैले एकता कायम गर्न सकौँ, गरिबीबाट मुक्त गर्नको लागि नेपाली जनतालाई भाषणमा होइन व्यवहारबाट परिवर्तनको प्रत्यक्ष प्रतिफल पाउने गरिकन कार्यहरू गरौँ, गर्न सकौँ र साथसाथै नेपाली जनताको हजारौँ नेपाली जनताले बलिदान दिएर प्राप्त भएको यो गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको हक अधिकारलाई समान रूपमा त्यो आर्थिक क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा होस् या राजनीतिक क्षेत्रमा होस्, सबै क्षेत्रहरूमा समान अधिकारको प्रत्याभूति दिने गरेर अघि बढ्न सकौँ। र फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु कि नेपाली जनताको त्यो बलिदानलाई कहिले पनि नबिर्सौँ र त्यसैमा एकीकृत हुँदै अगाडि बढ्न सकौँ। नेपाली जनताको एकतालाई कसैले पनि भाँजो हाल्न नपाओस् र त्यसमा दृढ बन्न सकौँ। यही मेरो सबभन्दा पहिला शुभकामना छ, मङ्गलमय शुभकामना छ। जहाँसम्म यहाँले प्रश्न गर्नुभयो, अहिले यो नयाँ वर्षको सुरुवात भएको छ, सम्माननीय प्रधानमन्त्रीजीले केही कुराहरूको घोषणा गर्नुभएको छ। अब त्यो घोषणाहरू हामीले नेपाली जनताको वास्तविक मनमा के छ भन्नुहुन्छ भनेदेखि भाषण चाहिँ धेरै वर्षदेखि सुन्दै आयौँ, चाहे त्यो राणाकालको होस्, राणाकालमा त खास केही भाषणहरू अब सिधै चाहिँ बन्दुक चलाउँथ्यो, आदेश गर्थ्यो, अनि हुकुम चलाउँथ्यो, सकिन्थ्यो।
निर्देशन या बन्दुक
त्यसपछि यता चाहे त्यो भएको 17 साल अगाडिको कुरो होस्, त्यसपछि गएर 17 साल पछिको कुरो होस्, पञ्चायत काल होस्, बहुदलीय काल होस् र यो गणतन्त्र र सङ्घीयता काल, यी सबै कालहरूमा राजनीतिक दलले घोषणापत्रमा उल्लेख गरेका थुप्रै चाहिँ आश्वासनहरू अनि त्यसपछि गएर भाषणहरू, असाध्यै मिठा भाषणहरू, जनतालाई चाहिँ भर्खरै चाहिँ जनताले अब केही त हामीले प्राप्त गर्न सक्छौँ, हामीलाई केही प्राप्त हुन्छ होला भनेर आशा गर्ने गरिकन हामीले जुन बोल्ने गरेका छौँ, ती सबै बोलीभन्दा अब नेपाली जनताले अब बोली होइन, काम गरेरै नेपालको राष्ट्रिय सम्पदालाई, नेपालको प्राकृतिक स्रोत साधनलाई समुचित राष्ट्रिय हितको पक्ष, राष्ट्रिय हितको पक्षमा प्रयोग हुने गरिकन त्यसलाई परिचालनमा ल्याउँ र राष्ट्रिय उद्योगलाई प्राथमिकता दिउँ। त्यो प्राथमिकता भनेको के हो भन्नुहुन्छ भने 300-400 वर्ष पुरानो अनुभव भएको विदेशी पुँजीहरूको सँग नेपालको भर्खर भर्खर जन्मेको छ, न्वारन भर्खर न्वारन गर्न खोजेको छ, भर्खर सानो चाहिँ एउटा ठिटो छ, त्यस्तो अवस्थाको उद्योगले प्रतिस्पर्धा गर्न सक्दैन। त्यस कारणले राष्ट्रिय उद्योगपति र राष्ट्रिय उद्योगलाई चाहिँ नि संरक्षण दिने, त्यो भनेको आयातहरूमा त्यो जति पनि माल सामान कच्चा मालमा अथवा तपाईँको चाहिँ मेसिनरीहरूमा सरकारले त्यसलाई यो भन्सारहरूको सुविधा दिने, कम गर्ने जस्ता यस्ता संरक्षण गर्न आवश्यक छ। त्यसो गर्दाखेरि मात्रै बल्ल हामीले अहिले भनेको जो प्रधानमन्त्रीज्यूले भन्नुभएको यो जुन ऊ छ वृद्धहरूलाई चाहिँ नि अथवा तपाईँको यो बिमाको सहयोगदेखि लिएर
हजुर, निःशुल्क स्वास्थ्य बिमा।
निःशुल्क स्वास्थ्य बिमा लगायत अन्य जति पनि कुराहरू छन् ती पुरा गर्न हामी सकौँला। हामीले नेपालको जति पनि प्राकृतिक स्रोत साधनहरू छन्, प्रकृतिले दिएको यति अपार सम्पत्ति छ हामीसँग, यो अपार सम्पत्तिलाई हाम्रै हितको पक्षमा सदुपयोग नगरिकन अथवा त्यसलाई नै हामीले उपयोग गर्नुपर्छ भन्ने एउटा दृढ नीति, एउटा साँच्चैको एउटा तपाईँको राष्ट्रिय देशभक्तिपूर्ण एउटा त्यो भिजनसहित हामीले लिएर जान सक्ने हो भने हामीलाई यो तपाईँको यो केही ऊ छैन, यो कुनै ऊ छैन, गाह्रो छैन यो सबै काम गर्न।
यहाँले त नेपालको राजनीति धेरै नजिकबाट बुझ्नु भएको छ, लामो समयदेखि प्रत्यक्ष सक्रिय आफै संलग्न हुनुभएका कारणले दुई चारवटा राष्ट्रहरूको उदाहरण दिन चाहन्छु। अहिलेकै शक्तिशाली राष्ट्र अमेरिकाको कुरा गर्ने हो भने डोनाल्ड ट्रम्प राजनीतिक ब्याकग्राउन्डका व्यक्ति पनि होइनन्, तर उनले आफूले भनेको प्रतिबद्धता अमेरिकी फर्स्ट भन्ने उनको चुनावी मूल नारालाई कार्यान्वयनमा ल्याइसकेका छन्।
होइन, व्यापार
छानबिन गरेर गैरकानुनी रूपमा अमेरिकामा बसोबास गरेकालाई सुरुमा सकुशल घर फर्काउने कामको सुरुवात गरेका छन्। दोस्रो विश्वयुद्धपछि हरियो रुख र पात समेत नरहेको जापान 100 वर्षको अवधिमा विश्वका शक्तिशाली राष्ट्रको सूचीमा आफूलाई सूचीकृत गराउन सफल भयो।
बढ्न
त्यहाँ राष्ट्रभक्ति कस्तो छ? हाम्रो छिमेकी मित्र राष्ट्र चीन, जहाँ भोकमरीले मानिसहरू भोकमरीकै कारण लाखौंको संख्यामा मर्ने गर्थे, जहाँ भोकमरीका कारणले जनसङ्ख्या वृद्धि भयो भनेर रोक लगाएको थियो, त्यस्तो मुलुक अहिले विश्वमा दोस्रो अर्थतन्त्र, ठुलो अर्थतन्त्र भएको मुलुक छ। र हामी कहाँ सबैले भनेको प्राकृतिक स्रोत साधन, भगवानले वरदान दिएको हाम्रो प्राकृतिक सम्पत्ति अत्याधिक सम्भावना भएको भनेर पनि यति गरिब अवस्थामा बस्नुको कारण कहाँ चुक्यौँ होला हामी?
पहिलो कुरो त हामीले यो जुन शासन व्यवस्था हो, यो शासन व्यवस्था नै हाम्रो लागि बाधक थियो।
हो
एउटा लामो काल सैकडौँ सयौँ वर्षसम्म एउटा सामन्त परिवारहरूले सञ्चालन गर्ने राज्य व्यवस्थामा हामी बाँधिन बाध्य भयौँ। उनीहरूको व्यक्तिगत स्वार्थ र पारिवारिक स्वार्थ बाहेक अरू कुनै पनि रहेन। जनताको स्वार्थलाई उनीहरूले कुनै पनि उसमा, राष्ट्रको स्वार्थलाई कुनै पनि स्थितिमा अगाडि बढाउन चाहेनन्।
हजुर,
एउटा त्यो कारण हो। र अर्को कारण त्यसपछि यता तपाईँको कतिपय चाहिँ उसमा हाम्रो यत्रो साधन स्रोत हुँदा हुँदै पनि यतातिर नगइकन हामी विदेशमुखी बन्न गयौँ बढी। हामी परनिर्भरमा बाँच्ने जुन हाम्रो एउटा मानसिकता रह्यो, सामन्तवादी जुन सोच हो नि, मालिकको अगाडि चाहिँ लम्पसार गर्ने जो प्रवृत्तिहरू हुन्छ,
क्षमतामा विश्वास होइन कि
होइन होइन, क्षमता होइन, चाकरी र उसमा विश्वास गर्ने त्यो सामन्तवादी जुन प्रणाली हो, त्यो सामन्तवादी चिन्तनबाट हामी मुक्त हुन सकेनौँ।
चाकरीमा विश्वास गर्ने परम्परा। हजुर,
अब तेस्रो कुरो के छ भन्नुहुन्छ भनेदेखि व्यक्तिगत सम्पत्ति आर्जन गर्ने जो प्रणाली रहन्छ नि, त्यो व्यक्तिगत सम्पत्ति जति पनि बनाउन सकिने, जति पनि कमाउन सकिने राज्यले छुट दिएपछि त्यो देशमा भ्रष्टाचार सबभन्दा बढी हुने गर्छ। त्यो भ्रष्टाचारी
जुन अहिले नेपालमा भइराखेको छ।
तन्त्रले नै नेपालको यो समृद्धि र तपाईँको विकासमा सबभन्दा ठुलो बाधक चाहिँ बन्न गयो।
हजुर
र यो तपाईँको एउटा कालमा होइन, सबै कालमा तपाईँले एकरी हेर्नुहोस् न, पञ्चायत कालमा नेपालको पुराना पुरानो तपाईँको सम्पदाहरू जति थिए भनौँ न, भोटो समेत त्यो भोटो होइन नक्कली भनेर जम्मैले भन्छन् अहिलेसम्म, यी लगिसके सब तपाईँको विदेशी म्युजियमहरूमा छन्।
सक्कली भोट लगे,
उनीहरूले त्यो देखाएर उनीहरूले करोडौँ अरबौँ रुपियाँ कमाइराखेका छन्। अब त्यस्तो खालको चाहिँ शासन व्यवस्थामा हामी पस्न पुग्यौँ। र पछिल्लो चरणमा तपाईँको त्यो भ्रष्टाचारी तन्त्र, भ्रष्टाचारीकरण चाहिँ जुन हो त्यसलाई अन्त्य गर्ने भनेर हजारौँ पटक चाहिँ मुखले भाषण गरे पनि स्वयं आफू त्यसैमा चाहिँ चुल्लुम्म डुब्दै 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 गएको इतिहासहरू म देख्छु।
स्वार्थबाट माथि उठ्न सकेनन्, व्यक्तिगत सम्पत्ति हासिल गर्ने विषय।
सकेन हासिल गर्न सकेन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, म 49-50 सालतिरको कुरा हो। 49-50तिर म युरोप भ्रमणमा गएको थिएँ र स्विडेनमा म गएँ। स्विडेनमा जाँदाखेरि स्विडेनमा त्यो बोफर्स कम्पनी भन्ने जसले चाहिँ संसारमा सबभन्दा पहिला त जहाज, पानी जहाजको आविष्कार गरेको कम्पनी थियो, त्यो चाहिँ पहिलोपटक बनेको जहाज पनि त्यहाँ हामीले हेऱ्यौँ।
हजुर,
अब त्यो बोफर्स कम्पनीको मालिकले त्यो जस्ता जहाज जति संसारलाई चाहिँ पुर्याउन सक्ने जति कमाए पनि पाउने, अनि तपाईँको त्यहाँ तल फेरि गरिबहरू के छन् त भन्दा बेरोजगारहरू, बेरोजगारीलाई बेरोजगारबाट खान नपाएर मर्न नपाउने, भत्ता 20,000 25,000 भत्ता दिएको छ, काम भए काम दिएको छ, नभए भत्ता दिएको छ।
हो, बेरोजगार भत्ता,
उतातिर चाहिँ यसो हेर्दाखेरि समाजवादीकरण जस्तो, समाजवाद जस्तो देखिने, तल तल्लो वर्गलाई ठुलो सहयोग पुऱ्याएको छ, किसानलाई तपाईँको चाहिँ इन्सुरेन्सको चाहिँ व्यवस्था गरेको छ, बिमाको व्यवस्था गरेको छ। यो सबै कुरा हेर्दाखेरि वृद्धलाई चाहिँ भत्ता छ, बसोबासको व्यवस्था छ, शिक्षा स्वास्थ्य सबै तपाईँको चाहिँ निःशुल्क छन्। यी सबै कुरा हेर्दाखेरि पुरै चाहिँ एउटा समाजवादी यस प्रकारले भन्ने हो भने मार्क्सवादको चाहिँ एउटा जुन उद्देश्य त्यो अनुरूपको हो कि जस्तो लाग्ने, तर त्यो ठ्याक्कै होइन। फेरि बोफर्स कम्पनीलाई त्यस्तो बोफर्स कम्पनी 1000 1 लाख बोफर्स कम्पनी निर्माण गर्न पनि उसले पाउने, फेरि उसलाई व्यवस्था त्यो खालको चाहिँ शासन व्यवस्था जति कमाउन पनि पाउने भएपछि अनि तपाईँको के हुन्छ त भन्नुहुन्छ भनेदेखि मान्छेमा यो कमाउने प्रवृत्ति र कमाउने उद्देश्य भएपछि कसरी हुन्छ अरूलाई चाहिँ त्यो शासन व्यवस्थामा उसको पहुँच पुर्याउने, शासन व्यवस्थाका ऐन नियम निर्माण गर्दाखेरि त्यहाँ गएर हस्तक्षेप गर्ने र आफ्नो अनुकूल प्रतिकूल हुन नपाओस् भनेर नियमहरू प्रतिकूल हुन नपाओस् आफ्नो विरुद्धमा भनेर चाहिँ तपाईँको दबाब दिने र त्यहाँ पहुँच पुर्याउने मुख्य कामहरू त्यहाँ हुन्छ।
उसको त्यति व्यवस्था, त्यति ठुलो नियम बनाउने,
त्यही हो तपाईँको भ्रष्टाचारकरणको मुख्य कुरा। त्यसैले गर्दा हाम्रो देशमा जापान, अमेरिका त अलिक पुरानै भन्नुहोस् न, जापान एउटा खतम भएको प्रगति गरेको राष्ट्र, कोरिया, अनि त्यसपछि गएर तपाईँको चिन भनौँ न, तपाईँले चिनको उदाहरण दिनु, चिन जस्ता जुन मुलुकहरू छन् ती मुलुकहरूमा कमसेकम यसलाई नियन्त्रण गर्न र तपाईँको चाहिँ यसलाई यो भ्रष्टाचारीकरणलाई चाहिँ निरुत्साहित गर्ने काममा
छिटो प्रगति गरेका राष्ट्र कोरिया, जति पनि ती मुलुकहरू छन्, अहिले पछिल्लो समय उदाएको अर्थतन्त्र भएका कोरियाको कुरा, जापानको कुरा, चिनको कुरा गर्ने हो भने साइलेन्ट नेचरको पिपलहरू हुने, मानिसहरू कम बोल्ने, काम धेरै गर्ने, सरकार पनि कम बोल्ने, काम धेरै गर्ने।
गर्ने भोलि
त्यहाँ गएपछि ठुलो स्वरले बोल्ने मान्छे नै नदेखिने। तर नेपालमा चाहिँ बोलेको बोले, यहाँले सुरुमै भन्नुभयो, भाषण सुनेर मानिसहरू थाकेका छन्। भाषण नसुनेपछि त नभएकै कुराको आशा दिन्छु नभनेपछि त आशा गर्दैन नि मानिसले। डोकोले खन्याएर दिन्छु भन्ने अनि मानवमा पनि नभरेर दिन थालेपछि त मान्छेलाई त त्यो त सम्झना भइरहेको छ मान्छेलाई।
एकदम ठिक भन्नु, ठिक भन्नु, ठिक।
त्यसकारणले हामी बोल्छौँ किन धेरै, दिन्छु किन भनिहाल्ने, हतार किन गर्ने, काम सकेर सरकारले नियम ल्याएर यो
यसको पछाडि एउटा कारण छ, नेपालमा राजनीतिक स्थायित्व निकै वर्षदेखि हुन सकेन। देश खास गरी भनौँ न राणा शासनकालमा चाहिँ स्थायित्व केही समय भयो, 100 वर्ष लगापल्ट जबरजस्ती हुकुमी शासन, जबरजस्ती शासनको थियो।
तर त्यो जबरजस्ती शासन थियो नि
त्यसपछि यता तपाईँको चाहिँ नि अस्थिर राज्य व्यवस्था, अस्थिर चाहिँ नि शासन व्यवस्था रह्यो। र प्रायः तपाईँको म 7 सालदेखि हेर्छु, 7 सालदेखिकै कुरा हेर्दै हेर्दै जाँदाखेरि 7 साल र तपाईँको चाहिँ 17 सालसम्मको स्थिति, 17 सालपछि तपाईँको गएर 45 सालसम्मको, 45-46 सालसम्मको स्थिति, त्यहाँबाट 45-46 सालदेखि 62-63को स्थिति, त्यहाँबाट यता हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने बिचको अवधिमा हेर्दाखेरि त्यही भने पहिलो त मेन उद्देश्य त नेता किन बन्ने अथवा चुनाव किन लड्ने, पहिलो कुरो त्यहाँको नेता बन्नलाई, नेता किन बन्ने सांसद बन्नलाई, सांसद किन बन्ने मन्त्री बन्नलाई, मन्त्री किन बन्ने कमाउनलाई। अनि उद्देश्य भित्री मनमा चाहिँ त्यो चाहना राखेर राजनीति प्रवेश गर्ने, राजनीति व्यवस्था सञ्चालन भएपछि यो तपाईँको त्यो यो यसले जति तपाईँले चाहिँ बाहिर चाहिँ उ गर्नुहोस्, बाहिर जति स्वच्छ छु भनेर भन्नुहोस्, भित्री मन सायद त्यो छ।
उद्देश्य, अब
त्यो एउटा कुरा। त्यो दोस्रो कुरो के पनि हो भन्नुहुन्छ भनेदेखि यो जस्तो कमाउने उद्देश्य मात्रै नभएर कमाउने उद्देश्य त छँदै हो उसको, त्यसको सँगसँगै त्यसले राजनीतिक स्थायित्व दिनको लागि जनतालाई एउटा विश्वास लिने, विश्वास प्राप्त गर्ने सिलसिलामा धेरै भाषणहरू गरिदिने एउटा त्यो रह्यो। किनभने त्यो सस्तो लोकप्रियताको लागि धेरै भाषण गरिदिने, अनि त्यो धेरै धेरै भाषणको भरमा अनि त्यहाँबाट चाहिँ गऱ्यो, त्यहाँबाट नदेखेपछि अर्कोले त्योभन्दा अझ राम्रो भाषण गर्छ, अझ चाहिँ धेरै दिन्छु भनेर भन्छ, त्यतातिर जनता बकिने अशिक्षाको कारणले।
सस्तो लोकप्रियता
यो सबै गर्दाखेरि तपाईँको एक प्रकारले भन्नुपर्दा, तपाईँको छोटो रूपमा भन्नुपर्दाखेरि सङ्क्रमणकालीन स्थितिमा नै रह्यो यो 74सम्म। म त के भन्छु भने अब अहिलेको यो 74 पछिको चुनाव इलेक्सन पछि त एउटा कुरो एउटा स्थिति बनेको छ, त्योभन्दा अगाडिका हरेक चाहिँ शासन व्यवस्था सङ्क्रमणकालीन अवस्थामै रह्यो। यो सङ्क्रमणकालीन अवस्थामा रहँदाखेरि यसमा चाहिँ यही मौकामा विदेशी हस्तक्षेप पनि बढ्ने, अनि त्यसपछि कमाउनेहरूलाई पनि कमाउन उद्देश्य राख्ने।
त बढ्ने एउटा कुरा छ, निम्त्याउने प्रायोजित रूपमा नेताहरूले नै ल्याएर स्थापित गराउने हस्तक्षेप त फरक छ नि, डरलाग्दो छ नि।
अब कतिपय सबैलाई त पुरै पार्टीलाई म त्यो भन्न सक्दिनँ, अघि पुरै नेताहरूलाई पनि म त्यो भन्न सक्दिनँ, तर केही पार्टीको भित्र रहेका केही व्यक्तिहरू
त त्यसको लागि पुरै नेता तपाईँहरूको पुरै संयन्त्र चाहिन्छ भन्ने होइन। एकजना नेताले गलत नियतले गलत प्रवृत्ति भित्र्यायो भने त पर्याप्त छ नि बिगार्नको लागि।
केही व्यक्तिहरू बिल्कुलै त्यो एकदम एकदम ठिक भन्नुभयो तपाईँले, व्यक्तिहरू त्यो अवस्थामा त्यो चिन्तनबाट माथि उठ्न सकेका छैनन्।
एकातिर प्रधानमन्त्रीले हजुर
राष्ट्रिय भक्ति, देशभक्ति भावना चाहिँ नि उनीहरूसम्म ह्रास छ, त्यस कारणले पनि हो।
अहिले देशभक्तिकै कुरामा एउटा प्रश्न जोड्न खोजेँ। एउटा नेतृत्वमा देशभक्ति हुनु पर्यो, दोस्रो हरेक नागरिकमा हुनु पर्यो। नागरिकको के छ भने मुलुकभित्र उत्पादन भएको लुगै नलगाइदिने, जुत्तै नलगाइदिने, मुलुकभित्र उत्पादन भएको तरकारीमा विश्वास नगरिदिने र नगर्नुका पछाडि कारण पनि छन्। बाहिरबाट आएको टमाटर 45 रुपियाँ केजी पाउँछ भने नेपालमै फलेको टमाटर 65 रुपियाँ केजी पाउँछ। त्यो व्यवस्थापन सरकारले नगरिदिने। राज्यले मुलुकलाई अगाडि बढाउनका लागि राज्यका सम्भावना हेरेर त्यसमा जस्तो जुन जुन कुरा नेपालमा उत्पादन हुन्छ त्यो कुरा त बाहिरबाट नल्याए पनि हुन्थ्यो नि। निर्यात बढाउने भन्ने अभियान कसरी सफल हुन्छ आयातलाई मात्रै प्राथमिकतामा राख्दा?
म सानै छँदाखेरि तपाईँको खोला नाला, नदी नालाहरू भएको, खोलाहरू भएको ठाउँमा अलिक गर्मी हुने, अलि तपाईँको उष्ण सम्म अथवा तपाईँले खोजहरूमा अलिक गर्मी नै हुने, ती ठाउँहरूमा प्रायः जसो खेतीमा को रूपमा कपास लगाउने गर्थे।
सम्म भएको ठाउँमा
ती कपास आफै उत्पादन गरेर, आफैले कपडा चाहिँ सिलाएर, आफैले धागो बनाएर, आफैले नेपाली र नेपालीले नै बुनेर आफैले त्यही कपडाद्वारा उ गर्थ्यो।
नेपालीले नै
मैले पनि त्यो कति समयसम्म मैले 3-4 साल 5 सालसम्म मैले त्यो पनि मैले बेहोरेँ। अहिले विदेशी को मुखी हुने अथवा तपाईँको स्वदेशीलाई चाहिँ महत्त्व नदिने कुरा यो त्यही भने मैले परमुखी अघि नै भने मैले परजीवी जो मानसिकता स्वयं तपाईँको राज्य व्यवस्थाभित्रै देखिएपछि देखाउँदैन स्वयं त्यो राज्य व्यवस्था
यसले त राष्ट्रभक्ति त देखाउँदैन नि। सरकार पनि भाषण गर्ने, जनता पनि भावनात्मक रूपमा राष्ट्रिय एकतामा भइराख्ने
जनतालाई त्यो जनता त तपाईँको चाहिँ नि त्यो राज्यले कुन चाहिँ डिरेक्सन दिन्छ, कस्तो किसिमको बाटो दिन्छ, त्यो अनुसार पनि चल्छ कि बाध्य भएर। अनि त्यो राजनीतिक व्यवस्थाबाटै त्यो गलत काम भएपछि त्यही किसिमको मानसिकता बन्यो जनतामा, त्यसो भएर पनि जनतामा केही त्यही भयो।
संस्कारको कुरा भयो।
तर मैले तपाईँले भन्नु नि विशेष यो चाहिँ नेपालकै प्योर सिस्नु पुवा भन्ने भन्छौँ हामी गाउँमा,
भुवा उठेको कारणले मैले थाहा पाइसकेँ,
त्योबाट बनेको चिज हो। यस्तो चिज यति बलियो छ, यति न्यानो छ, ए विदेशीले तपाईँको कति उनीहरूले थाहा छ, उनीहरूले चिनेछन् उनीहरूले।
विदेशीले खोजी खोजी लग्छन्।
खैर अब त्यसरी आएर तपाईँले स्वदेशी उत्पादन र विदेशी उत्पादनमा मैले अघि नै भने नि, सुरुमै भनेको थिएँ मैले कि तपाईँको राष्ट्रिय उद्योग अथवा राष्ट्रिय चाहिँ उत्पादनलाई सरकारले प्रोटेक्सन गर्ने भनेकै के हो भन्नुहुन्छ भने त्यसलाई सब्सिडी दिएर राज्यले सब्सिडी दिनु पऱ्यो के संरक्षण सस्तो हुनु, त्यो विदेशी अब यो पनि यो कप चाहिँ तपाईँको 10 रुपियाँ पाइन्छ भने हाम्रो उत्पादन गर्दा 12 रुपियाँ छ भने 2 रुपियाँ राज्यले बेहोर्नु पर्यो र यसलाई 10 रुपियाँमा चाहिँ बजारमा पुर्याइदिनु पर्यो।
अब उत्पादनको कस्ट सस्तो हुनु पर्यो, हो।
त्यो फ्याक्ट्रीलाई 2 रुपियाँको दरले चाहिँ बुझाइदियोस् त्यहाँको उसले, अथवा अरू कुन कारणबाट करबाट हो कहाँबाट हो केबाट हो उसलाई चाहिँ कम गरेर 10 रुपियाँमा चाहिँ बिक्री गर्ने भएपछि नेपाली नै उत्पादन हुन्छ, महँगो हुन्छ। त्यसले गर्दाखेरि मैले भने कि राज्यले तपाईँको त्यसलाई प्रोटेक्सनको नीति नबनाएसम्म।
आजको दिनमा यहाँले हुन त सबै नेताहरूले भन्ने कुरा हो, जनता भनेका जनार्दन हुन्छन् भनेर, तर जनताको पनि ठुलो रोल हुन्छ। आजको दिनमा कोही पनि कृषकले आफ्नो सन्तानलाई भविष्यमा किसानै बनाउँछु भनेर सोच्न छोडिसक्यो। जसले जसले अहिले खेती किसानी गरिराखेका छन् उनीहरूको उद्देश्य पनि के हुन्छ भने जसरी पनि म छोराछोरीलाई पढाउँछु, एक दिन यो काम म आफू नगर्ने गरी छोराछोरीलाई अगाडि बढाउँछु भन्ने हाम्रो शिक्षा भएको छ। अनि मुलुक चाहिँ कृषि प्रधान मुलुक, हाम्रो शिक्षामा चाहिँ शिक्षाको चेतना, नागरिकको चेतनाको स्तर चाहिँ त्यो तहमा छ।
अब कस्तो हो भन्नुहुन्छ भने यो किसानहरूले छोराछोरीलाई पढाउँछु, जसरी म पढाउँछु भनेर एउटा उद्देश्य लिनु सबभन्दा राम्रो कुरा हो। त्यो पढाइ त आवश्यक छ नि, शिक्षा नभएरै शिक्षित नभएकै कारणले गलत ढङ्गले गलत उसमा फाइदा उठाइराखेका छन्। त्यो तपाईँको चाहिँ प्रत्यक्ष देखिने नगरे पनि पछाडि पर्दा पछाडिबाट फाइदा उठाउने गरेका छन्। यो सबै कुरालाई नियन्त्रण गर्ने, यो कुरालाई सच्याउने काम त शिक्षा नै हो। एक कुरो शिक्षातिर किसानले त्यो ध्यान दिनु त्यो धेरै सकारात्मक कुरो हो। तर जो तपाईँले भन्नुभयो कि कृषिमा अब नभइकन अरूमा लगाउँछु, एउटा तपाईँको अब सामन्तवादी युगबाट पुँजीवादी युगको प्रवेश भनेकै मेसिनीकरण हो। मेसिनीकरणतिर जानुको लागि ऊ शिक्षाबाट के अरे एउटा सक्षम बन्नु पर्यो, शिक्षित बन्नु पर्यो। दोस्रो कुरो, कृषिबाट कृषि प्रधान देश भनिसकेपछि कृषि प्रधान देशमा कृषक त्यति लाने कुरामा पनि शिक्षाले कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, कसरी त्यसलाई मेसिनीकरण गर्न सकिन्छ, कसरी कमभन्दा कम लागतमा कमभन्दा कम म्यान पावर प्रयोग गरेर धेरैभन्दा धेरै उत्पादन गर्न सकिन्छ भन्ने त राज्यले व्यवस्था गर्ने नीति र व्यवहार र त्यसले दिने सुविधासँग सम्बन्धित छ। त्यो चिज अब दिनुपर्छ। अब यो सरकारले स्थायी सरकार छ, जनताले विश्वास गरेको सरकार छ, जनताले मैले देश अब व्यवहारमा त्यो कुरो देखाउन् भन्ने मेरो अनुरोध हो सबैलाई। सरकारले त्यो दिशामा अब मुखले होइन, व्यवहारमा मैले सुरुमै भने व्यवहार मात्रै लागू हुने गरिकन हरेक उत्पादनमा सरकारले सब्सिडी दिने अथवा तपाईँको चाहिँ संरक्षण गरिदिने, केही चाहिँ प्रोटेक्सन गरिदिने, यो नीति अपनाउन सकिएन भने विदेशी निर्भरताबाट, विदेशी चल्ने परनिर्भरताबाट हामी मुक्त हुन सक्दैन।
अर्को कुरा के छ भने प्रधानमन्त्री राम्रो र नराम्रो कामको मुख्य भागीदार व्यक्ति हो मुलुकका लागि, उसको नेतृत्वमा सरकार हुने भएका कारणले। तर प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न भनिराखेकै अवस्थामा क्याबिनेटकै अर्को सदस्यले लज्जाबोध हुने गरी खुल्लम खुल्ला या लाजै नभएको जस्तो गरी भ्रष्टाचार गरिराख्नु भएको छ, गरिराखेका छन्, अब के राख्नु भएको छ, गरिराखेका छन् भने प्रधानमन्त्रीलाई त जवाफदेही बन्न त गाह्रो हुन्छ नि।
अब यो मैले कतिपल्ट दोहोऱ्याउँ अघि बाहिर पनि धेरै मेरो जोड त्यही छ, पार्टीको बैठकहरूमा पनि मैले भन्ने यही गरेको छु कि हामीले मार्क्सवाद भनेको हामी मार्क्सवादमा विश्वास गर्छौँ। मार्क्सवाद भनेको भौतिक वस्तुमा विश्वास गर्दै अगाडि बढ्ने दर्शन हो त्यो। त्यस कारणले व्यवहारमा त्यो लागू गरेकै हुनुपर्छ, व्यवहारबाट त सिद्ध हुनैपर्छ, तब मात्रै हामी मार्क्सवादी हुन सक्छौँ।
इन्कम सोर्स भन्ने चाहिँदैन राजनीति गर्ने। 10 पढेका व्यक्तिहरू, कमाइ केही छैन, न व्यापार बिजनेस छ, अनि ठाउँ ठाउँमा जमिन लिन नियमसङ्गत नै लिएको भए पनि कहाँबाट आउँछ?
होइन, सुन्नु न, होइन, त्यही
नागरिक चाहिँ 12-12 घन्टा काम गरेर खाना राम्रोसँग खाना नपाउने, नेताहरूले कामै नगरी।
अब म पनि एकजना नेता हुँ अघि। अब मैले धेरै मान्छेहरूलाई, धेरै व्यक्तिहरूलाई, धेरै युवाहरूलाई सदस्य दिएँ, हजारौँलाई सदस्य दिएँ होला।
अहिले ठुला ठुला नेताहरू बनिसक्नु भएको छ, देशको एउटा चाहिँ सञ्चालक समय बन्नु भएको छ। त्यस कारणले मलाई पनि सबैले नेता नै भन्छन्। अब यो नेता, एकजना नेताले गलत काम गर्यो, भ्रष्टाचार गर्यो, सम्पत्ति कमायो, त्यसपछि गएर तपाईँको चाहिँ त्यो जग्गा जमिन जोड्नेदेखि लिएर अरू थुप्रै त्यस्ता सम्पत्तिहरूको चाहिँ थुप्रो थुपार्यो भन्ने जो छ नि, त्यो उसले थुपार्दैमा सबै नेता त्यस्तै हुन्छन् भनेर हामीले सोच्नु हुँदैन।
तर त्यो होइन, तपाईँले विचार गर्नुभएको छ होला, तपाईँले विचार के भयो, तपाईँ उदाहरणीय हुनुहुन्छ होला, तपाईँ जस्ता दुई चारजना अरू हुनुहुन्छ, तपाईँको व्यक्तित्व त म पनि राम्रोसँग जान्छु।
जस्तो म आफै उदाहरण छु।
त्यस कारणले तपाईँ अहिले जुन हाम्रो बुझाइमा जुन ठाउँमा हुनुपर्ने थियो, तपाईँको उपयुक्त स्थान थियो, भ्रष्टाचार नगराउन दिएकोले नगरेकोले सायद तपाईँ त्यहाँ हुनुहुन्न कि जस्तो पनि लाग्छ मलाई, घरिघरि लाग्छ, म आफ्नो व्यक्तिगत विचार भयो मेरो यो। अर्को कुरा के जोड्न खोजेँ भने राजनीति गर्ने भनेको त भोलिन्टियर हो, त्यो त सेवा हो, त्यसबाट त्यो जब होइन, कुनै पेसा होइन। तर टिकट दिँदाखेरि खास गरी 2074 को चुनावमा यो ठेक्कापट्टावालाहरूले मात्रै किन धेरै टिकट पायो होला नि त? उनीहरूले कहाँ राजनीति बुझे, उनीहरू कहाँ भूमिगत भए, उनीहरूले कहाँ जनतामा जागरुक ल्याउन क्रान्ति गरे, उनीहरूले कहाँ राणा शासन बुझे, उनीहरूले कहाँ राजतन्त्र बुझे। यसको मतलब बुझ्दै बुझ्नु भएको छैन भन्ने त होइन, तर ठेक्कापट्टा गर्ने व्यापारीहरूलाई जति जनप्रतिनिधि बनाएर उनीहरूले गरिब जनताका पीडा बुझेर काम गर्न सक्छन् त?
एकदम ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो तपाईँले।
आस्थाको राजनीति गर्ने मानिसहरू किन पलायन हुँदैछन्?
तपाईँको प्रश्न एकदम जायज छ। हामीले चुनावहरू लड्दाखेरि चुनावमा जनताको बिचमा गरेको, जनताको सेवा नगरेको, जनताको मर्का नबुझेको, जनताको घर दैलोमा बास नबसेको, जनताको चाहिँ दुःख सुखसँग सँगसँगै त्यहाँनिर एउटै पिँढीमा बसेर सँगसँगै ढिँडो पिठो मकै नखाएको नेता नेतै होइन।
नखाएको।
म त्यो नेतै मान्दिनँ त्यो।
अहिले प्रतिनिधि सभाका सदस्य हेर्नुहोस् त।
अब अहिले प्रतिनिधि सभामा कति चाहिँ व्यक्तिहरू त्यस्ता चाहिँ उद्योगपति, व्यापारीहरू, ठेकदारहरू पनि टिकट पाएर चाहिँ गए, त्यहाँ छन्। अब यो राम्रो कुरा होइन। म प्रष्टसँग व्यक्तिगत रूपमा म के भन्छु भने यो राम्रो होइन। जसले जनताको तपाईँको झुपडीमा भनौँ न, सुकुम्बासीको झुपडीमा कसरी उनीहरू निदाउँछन्, कस्तो कपडा चाहिँ लगाएर रातभरि रात कताउँछन् भन्ने कुरा नबुझिकन चेपाङहरूको चाहिँ स्थिति के छ, चेपाङहरू कसरी बाँचेका छन्, चेपाङहरू नाङ्गै चाहिँ उसले किन बस्छन् भन्ने कुराहरू त्यही प्रत्यक्ष उसँगै बसेर, उसँगै सुतेर, सँगसँगै एउटै घरमा बसेर लामो समय नबिताएको व्यक्तिहरूले जनताको वास्तविक गरिबी के हो, गरिबी कसरी गरिबीबाट मुक्त कसरी गर्न सकिन्छ भन्ने कुरा, गरिबीकरण, गरिबीताको चाहिँ कुरा बुझेन त उसले परिवर्तन गर्ने हो। गरिबीबाट मुक्त गर्नको लागि त गरिबसँग बसेर यो गरिबको पीडा यहाँनिर छ भन्ने कुरा बुझेर न बुझ्ने मान्छेले नै गर्ने हो। त्यही कारण यो गलत तरिका, यो राजनीतिक दलहरूले, यो तपाईँले भन्नुभयो राजनीतिक दलहरूकोले योबाट मुक्त हुनुपर्छ, यो गलत हो।
अर्को एउटा हुन त झुपडीमा नगएर महसुसै गर्दैन भन्ने पनि होइन। यदि उनीहरूले काम गर्न चाहे, रिसर्च गरे, उनीहरूका राम्रा सल्लाहकार भए, आफै खटे उद्देश्य राखे भने एक हदसम्म काम गर्न पनि सक्लान्। तर उद्देश्य फेरि ठेकापट्टा आफ्ना कम्पनीहरूलाई पार्नेतर्फ बढी केन्द्रित हुने गर्ने कारणले नभएको पनि हुनसक्छ। अर्को प्रसङ्ग के जोड्न खोज्यो भने दाइजोका कारणले नेपाली चेलीहरूले धेरै दुःख पायो भनेर लामो समयदेखि योगमाया न्यौपानेको पालादेखि अहिलेसम्म सङ्घर्ष भयो, राजनीतिक दलहरूले प्रतिबद्धता जनाए।
सङ्घर्ष
अहिले क्याबिनेट मेम्बरहरूको सम्पत्तिमा हेर्ने हो भने अधिकांशले श्रीमतीको घरबाट प्राप्त भनेर राख्नु भएको छ भनेपछि जो यो आन्दोलनको मुख्य नायक हुन्, यो क्रान्ति गर्छन् यो विषयमा, अनि राज्यको पदमा बसेर सबै सम्पत्ति माइतीको देखाउँदाखेरि नैतिकताले दिन्छ?
यो त म त सिधै भन्छु है, चाहे कसैलाई मन दुखोस् या नदुखोस्, होइन होस् नहोस्, होइन तपाईँको चाहिँ नि दुःख, मन दुखोस् या नदुखोस्, चित्त दुखोस् नदुखोस्, मसँग चाहिँ उहाँहरू विरोधी हुन् बनुन् या नबनुन् त्योसँग मलाई मतलब छैन।
फेरि माइतीमा भाइहरूको सम्पत्ति त्यति छैन, यता दिदीहरूको त्यति छ।
यो सिधै सिधै तपाईँको चाहिँ
करप्सनको पैसा हो
गलत तरिकाबाट आर्जन गरेको सम्पत्तिलाई तथाकथित वैधानिकता देखाउने बाटो हो, त्यो बाहेक अरू केही होइन।
श्रीमतीको नाम भनेको
श्रीमतीको नाम भनेको त तपाईँको के भने श्रीमतीको
जोडिदिनुको कारणले
होइन, त्यो सम्पत्ति उसलाई देखाउनुको मतलब अब श्रीमतीको त नाममा राख्दैमा त्यस्तो गलत भयो भन्ने होइन कि, तर त्यो माइती उसले लियो कहाँबाट भन्ने प्रश्न हो।
त्यसकारणले भने उसको दाइ भाइसँग त्यति सम्पत्ति छैन, दाइजो आउनेसँग त्यति सम्पत्ति छ भने त अहिले पनि नेपाली सोसाइटीमा, नेपाली समाजमा छोरीलाई नै छोरालाई नै नराखेर सबै सम्पत्ति छोरीतिरै दिने चलन त छैन नि।
त्यसैले सबभन्दा राम्रो त के हो, सम्पत्ति छैन छैन छैन।
सामान्य एउटा व्यवहारको कुरा गर्ने हो भने
होइन, त्यो जे होस्, छोरी श्रीमतीको नाउँमा सम्पत्ति राख्नु एकातिर महिला अधिकारवादीहरूकोले उठाएको अथवा महिला अधिकारको संरक्षणको राम्रो कुरा हो, तर त्यहाँदेखि के हो भने उताबाट आयो, कहाँबाट आयो त भनेर स्रोत नदेखाउनु त्यो गलत हो।
त्यो राम्रो हो, तर सबै सम्पत्ति दाइजोको रूपमा देखाउनु
स्रोत नदेखाउनु अर्थ के हुन्छ भने स्रोत माहिती, जुन माहितीको त्यो हैसियतै छैन भने यस्तो खालको चिज भनेको त्यस्तो छ त्यो देखिने कुरा, त्यो सिधै सिधै गलत प्रक्रियाबाट प्राप्त भएको रकमलाई तथाकथित चाहिँ वैधानिकता दिलाउने कोसिस मात्रै हो, त्यसको आवश्यक छानबिन गर्नुपर्छ।
स्रोत माइती छैन। त्यो अहिले 2074 सालतिर एउटा सानो कटिङ सामाजिक सञ्जालमा भाइरल भएको थियो पोस्ट गरेर। त्यति बेलाको चुनावी घोषणापत्र थियो, त्यो कुनै पार्टीको दल कि के भनेको थियो त्यो। त्यसमा नै 2000 अस्पताल बनाउने, 4000 विद्यालय बनाउने, ठाउँ ठाउँमा वृद्धहरूलाई आराम गर्ने चौताराहरू निर्माण गर्ने भनेर त्यसमै 2016 सालमै लेखिएको रहेछ। चुनावमा जाँदाखेरि 2015-16 सालतिरको त्यो घोषणापत्र थियो। अनि त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि 10-10 हजार मेगावाट विद्युत उत्पादन गर्ने हामीले नै देखेका चुनावहरूमा भनेपछि कहाँ जान्छन् यो घोषणापत्रहरू?
मैले सुरुमै भनिहालेँ, पार्टीको घोषणापत्रमा जति उल्लेख भएको चिजहरू छन् ती सबै एउटा मतलाई आकर्षण गर्ने बाटोको रूपमा प्रयोग भइरहेको छ। अब त्यसो गरिनु हुँदैन, जे चिज गर्नु हो त्यो मात्रै उल्लेख गर्नुपर्छ। अहिलेको अब स्थिर सरकार छ, आगामी निर्वाचन हुँदैछ। आगामी निर्वाचनमा मेरो पार्टी होस् अरू कुनै पनि पार्टी राजनीतिक दलहरूले जे आफूले गर्ने कुरो मात्रै घोषणापत्र राख्नुपर्छ। जनतालाई त्यही अनुसार मत माग्नुपर्छ। जनताले दिन्छन् ठिक छ, आफू शासन गर्ने, दिँदैनन् भनेदेखि आफू शासनबाट बाहिर बस्ने। यो
तर जनतालाई एक प्रकारको घोषणापत्र देखाउने, आशा जगाउने, प्रतिबद्धता गर्ने काम नगरेर 5-5 वर्ष मुलुकलाई ठप्प राख्न त मिल्दैन नि। त्यो त ठुलो धोका हुन्छ। व्यक्ति असफल होला, तर राष्ट्र त्योभन्दा कति असफल हुन्छ। राष्ट्र कति वर्षपछि जान्छ, दुई तिहाईको सरकार अब कहिले बन्छ?
खतम धेरै। अनि अब द्वितीयको सरकार अब बन्नको निम्ति उसले काम गरेर प्रत्यक्ष प्रतिफल जनतालाई दिने गरेर विश्वास दिलाउन सक्नुपर्छ र मात्रै दुई तिहाई मत प्राप्त हुन्छ। त्यसो नगरिकन सम्भावना छैन।
पछिल्लो समय जस्तो मधेसको बारेमा मैले कुरा गर्न खोजेँ, मधेसका एजेन्डा भनेर राजनीतिक दलहरूसँग 32 पटक सम्झौता गराएर रहेछ सरकारले मधेसवादी दलहरूसँग। कार्यान्वयन एक पटकको पनि भएको छैन, केही केही खुद्रे कार्यान्वयनहरू भएका छन् कार्यान्वयनहरू। तर मधेसको वास्तविक समस्या बुझ्नलाई त मधेसमै रिसर्च गर्नु पर्यो, मधेसमै एकपटक मनोभावना बुझ्नु पर्यो, खास खास समस्याका विषयमा एउटा एजेन्डा तय गर्नु पर्यो। राज्यको दायित्व हो नि, जुन पार्टीले जे एजेन्डा लिए पनि त्यसमा हस्ताक्षर गर्नु त मुलुकका लागि ठुलो घाटा छैन।
हेर्नुहोस्, म मधेसको प्रायः सबै जिल्लामा धेरै घुमेको छु, बसेको छु। त्यहाँको मधेसी जनताहरूको मर्का पिर, त्यहाँको अत्यन्तै शोषण सबै कुरो मैले प्रत्यक्ष देखेको छु, अनुभूत गरेको छु। त्यहाँको मधेसको समस्या भनेको अरू होइन, यी राजनीतिक दलले उठाउने गरेका केही राजनीतिक दलले जे कुरो भनेका छन् त्यो चाहिँ उपरी प्रकारको कुरा, त्यो खास होइन, जनताको होइन, त्यो यथार्थ जनताको
त्यसकारणले सम्झौता कोसँग किन गर्दैछ भन्ने राज्यले ध्यान नदिने।
ध्यान एकदम दिनुपर्छ, ध्यान दिनुपर्छ। त्यही कारणले मुख्य तपाईँको समस्या भनेको त्यहाँको पहिल्यैदेखि सैकडौँ वर्षदेखि बस्दै आएका त्यहाँका आदिवासी, मुसहर, तपाईँको चाहिँ त्यो चाहिँ यो विभिन्न प्रकारको जति समुदायहरू छन् त्यहाँ, त्यो समुदायले को चाहिँ जग्गा पनि छैन।
आदिवासी
ती सबै के थियो त भन्दाखेरि हिजो पहाडमा कमारा कमरी हुन्थ्यो होइन, उता पश्चिममा गएर चाहिँ नि के अरे यो कमैया यहाँ कमारी भन्थ्यो, उता कमैया भन्छन्, हली, यहाँ हली कमा गोठालो भन्छ, त्यहाँ कमैयाहरू भन्छ, कमलरी भन्छ।
हली भन्छ।
आखिर त्यस्तै जस्तो त्यहाँको त्यो उयोलाई त्यहाँका सामन्तहरूले पुरै कजाएर सम्पत्ति चाहिँ कजाउने, उनीहरूलाई केही नदिने, उनको चाहिँ जग्गा जमिन छैन, केही पनि छैन, केही पनि छैन, त्यसरी कजाएर बसेका चाहिँ ती लखौँ लखौँ त्यहाँको जनताहरू छन्। वास्तविक जनता त्यहाँको मधेसको जनता तिनीहरू हुन्। त्यो जनतालाई सम्बोधन हुने गरेर, प्रत्यक्ष रूपले सम्बोधन हुने गरिकन अबको सरकारले, अब यो स्थिर सरकारले त्यसलाई पहिलो काम दिनु। जस्तो अब भनौँ न हाम्रो सुन्तली फाउन्डेसन होइन, ध्रुव सुन्तली फाउन्डेसनले एउटा कहीँबाट पनि पैसा जम्मा गरेर एउटा सानो केही राहत त प्रदान गर्न सक्यो नि भनेदेखि ठुलो कुरो हो, त्यसलाई ठुलो भन्नुपर्छ।
व्यक्तिले गर्नु ठुलो कुरा,
भनेदेखि तपाईँको राज्यले चाहेमा त तिनको सबैको व्यवस्था र तिनलाई चाहिँ बसोबासको व्यवस्था, तिनलाई जग्गा जमिन उपलब्ध गराइदिने, नागरिकता चाहिँ प्रदान गर्ने, त्यो हो। त्यहाँको नागरिकताको जुन समस्या बारम्बार उठाइएको छ, तिनले नागरिकता पाएको छैनन्, जसले पाउने पाएका छैनन्।
वास्तविक नेपालीले नागरिकता पाएका छैन।
जस्तो नेपालमा पनि नेपाली अब तपाईँको चाहिँ नेपालमा जति पनि वास्तविक नेपालीहरू हुन् तिनले नपाए जस्तै त्यहाँका नेपालीहरूले पनि पाएका छैनन्। ती असली नेपाली हुन् तिनीहरू, वास्तविक नेपाली हुन् तिनीहरू। तर नेपालभन्दा बाहिर आएका, बाहिरबाट आउने विभिन्न प्रकारले चाहिँ इन्डियाबाट आएर चाहिँ बसोबास गर्ने, उनीहरूले चाहिँ प्रत्यक्ष रूपले प्रभाव पारेर प्राप्त गर्ने जुन नागरिकता हो, त्यो नागरिकताको जुन सवाल जो उठेको छ नि, त्यो गलत ढङ्गले उठेको छ। त्यो ठिक होइन। त्यो माग राष्ट्रियताको हितमा पक्षमा त्यो छैन। राष्ट्रिय हितको पक्षमा हुने गरिकन तिनीहरूलाई सिधै सिधै नागरिकता त्यही घर घरमै गएर त्यो जति छन् तिनीहरू बसेको तिनीहरूलाई चाहिँ नागरिकता दिलाएर राष्ट्रियकरण बनाएको
प्रधानमन्त्रीको हिजोको सम्बोधनमा 2075 सरकारको आत्मविश्वास सुदृढ गर्ने वर्ष रह्यो भनेर भन्नुभएको छ। यसको अर्थ सरकारको आत्मविश्वास अलिक कमजोर थियो भन्ने स्वतः बुझिन्छ, सुदृढ गर्ने वर्षको रूपमा मनाउँदा। 2076मा साझा राष्ट्रिय एजेन्डा तय गरेर कार्यान्वयनमा जाने भनेको छ। हरेक राष्ट्रको साझा एजेन्डा हुन्छ, विदेश नीति के हुने, अर्थनीति के हुने, सामाजिक नीति के हुने, कसलाई न्याय कसरी लागू हुने भन्ने कुरा हुन्छ। नेपालमा व्यक्तिको नीति हुन्छ, प्रचण्डले कहाँ गएर के बोल्ने, ओलीले के बोल्ने, देउबाले के बोल्ने, त्यो नै पछि गएर नीति बन्छ र त्यो नीति उहाँहरू पदबाट हट्ने बेला हट्छ। राष्ट्रिय मूल एजेन्डा नभएको मुलुक नेपाल जस्ता कति होलान् संसारमा,
छन् त्यस्तो। अब तपाईँले होइन एकदमै नेपालकै जस्तो, नेपालभन्दा अझ अझ तल पनि छन्।
कस्तो अवस्थामा छन्
जस्तो भने अफ्रिकातिर जानुभयो भनेदेखि कैयौँ मुलुकहरू त्यस्ता छन् होइन। जस्तो तपाईँको चाहिँ हाम्रो यही एसियातिर पनि हामी हेर्न सक्छौँ। एसियामा हेर्दाखेरि पनि हामीले हिजो चाहिँ हामीभन्दा तल चाहिँ भुटान भएको, भुटानले कमसेकम राम्रो गर्छ, आए माथि उठाइसक्यो, उसले गर्यो।
अहिले त उसको प्रति व्यक्ति आय धेरै माथि छ हामीभन्दा
त्योबाट हामीले सिक्नुपर्ने होइन, सिक्नुपर्ने कुराहरू छन्। तर कुरो के भन्नुहुन्छ भने तपाईँले भन्नुभएको जस्तै अहिले यो प्रधानमन्त्रीजीले यो नयाँ उसको जुन दिनुभयो, गएको वर्ष यसरी जति आकाङ्क्षा लिएको थियो त्यो अनुरूप चाहिँ सफलता हासिल गर्न नसक्नुको पछाडि एउटा सबभन्दा पहिले मैले देखेको चाहिँ राज्य संयन्त्रण हो। राज्यको संयन्त्रण भनेको कर्मचारी तन्त्रमा कुनै पनि तपाईँको परिवर्तन, यो अग्रगामी चिन्तन अझ पनि छैन। त्यसमा कैयौँ छन्। अब जस्तो तल्लो निकायमा रहेका कर्मचारीहरूमा त्यो भाव पलाइसकेका छ। जो तपाईँको यो नीति निर्माणमा बसेका कार्यान्वयन र नीति निर्माणमा बसेकाहरूको त्यो चिन्तन चाहिँ अझै पनि कायम छ।
र कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका।
त्यो चिन्तनबाट मुक्त भएको थिएन। किन भएन त भन्दाखेरि पढे लेखेका तिनी भए, को पढे लेखेका भए त भन्दाखेरि हिजो उनका चाहिँ या त तपाईँको जिम्मेदारका छोराहरू या त तपाईँका ठुला चाहिँ जागिरीका छोराहरूले मात्रै हिजो पढ्न मौका पाए। उनीहरू विदेशमा गएर पढ, नेपालमा नभए पनि बाहिर गएर पढ्न पाए। अनि उनीहरू आएर तपाईँको त्यो शासन सत्ताको त्यो कर्मचारी उसमा चाहिँ उनको बागडोर चाहिँ आफ्नो हातमा लिन सफल भए। त्यसले गर्दाखेरि त्यो चिन्तनबाट देश मुक्त छैन। त्यसैले सबभन्दा पहिला मैले त पार्टीमा पनि भन्ने गरेको छु, साथीहरूलाई पनि भन्ने गरेको छु कि यसमा दृढतापूर्वक लाग्नु पर्यो। अब जस्तो हुन्छ हुन्छ, काम गर्नेलाई यति यसो काम गर्नुहोस्, यदि तपाईँले गर्न सक्नु भने तपाईँ चाहिँ हट्नुहोस्।
अब कम्युनिस्टहरू त यस्तै हुन्छन् भन्ने हामीले पढ्छौँ, तपाईँले भन्नुभयो जस्तै काम गर्नुहोस् खानुहोस्, श्रम गर्नुहोस्, श्रम गरे बापत परिश्रम लिनुहोस्, अनि गर्नु भएन भने दण्डित हुनुहोस् या भोकै बस्नुहोस् या राज्यले व्यवस्थापन गर्नुहोस् भने। तर अहिले कम्युनिस्ट नेताहरूका छोराछोरी नातेदारहरू फोन गरेको आधारमा पैसा उठाउँछन्, उनीहरूले पढ्दै नपढे पनि हुने, कामै नगरे व्यापारी जति उनीहरूको मुठीमा हुने, चन्दाको रूपमा उठाउने, नीति निर्माण बनाइ गरिदिन्छु भनेर उठाउने, फलानाको छोरोमा यताबाट फोन आउँछ भन्दैमा कम्युनिस्टका जति अरू पनि छन्। अहिले तपाईँ कम्युनिस्ट नेता भएको कारणले जोड्दैछु, फोन मात्रै बोकेर पैसा आउने त कम्युनिस्ट हुँदैनन् नि।
हेर्नुहोस् मन्जी बहिनी, तपाईँले बहुत गम्भीर र अत्यन्तै सिरियस कुरो उठाउनु भयो। यो चिन्तनबाट राजनीतिक दलका नेताहरू यदि मुक्त हुन नसक्ने, आफ्ना छोराछोरीहरूलाई त्यो बाटोबाट, त्यो गलत बाटोबाट सही बाटो देखाउन नसक्ने हो भने ढिलो चाँडो ती नेताहरूको पतन हुन्छ, पतन हुन्छ। त्यो पतन आफ्नै छोराछोरीबाट सुरु हुन्छ,
सुरु हुन्छ, एक दिन पतन हुन्छ भनेर विश्वास गर्नुहुन्छ।
हुन्छ, 100% हो। त्यो सामान्य कुरो होइन, त्यो हुन्छ हुन्छ। त्यस कारणले तपाईँले भने जस्तो यदि तपाईँको त्यस्तो छ होइन, ठिक छ। अब एउटा कुरा त हामी कम्युनिस्ट नेताहरूकै तर्फबाट छोराछोरीले त्यसो गरेका छन् भनेदेखि अरू पार्टीका
होइन, अरू पार्टीमा छन्, मैले प्रश्नमै राखेँ, तपाईँ कम्युनिस्ट नेता भएका कारणले राखेँ
पुँजीवादी जसले चिन्तन भएका राजनीतिक दलहरूले त पुँजी कमाउने, पुँजी जति सक्यो कमाउने भन्ने हिसाबले पनि जे पनि गर्लान् होइन। तर जसले समानताको अधिकार दिएको छ, राजनीति मात्रै होइन आर्थिक पनि समानताको अधिकार चाहिँ कुरा गरिराखेको छ त्यो कम्युनिजमको व्यवस्थामा भनेदेखि उसको परिवारले त्यसो गर्नु बिल्कुल सर्वथा सिद्धान्त त राष्ट्रको हितमा र तपाईँको सबैको हितमा त्यो छैन र त्यो प्रतिकूल छ। त्यस्तो गर्नु हुँदैन। त्यस्तो गर्न छुट दिने, आँखा चिम्लिने हो त्यो नेताले भने आफू नेता हुने छोराछोरीलाई त्यो नेताको मेरो बाउ त यति ठुलो शक्तिशाली छ, यहाँ भरमा के गर्छस् भन्दा थर्का भरमा यदि थर्किने, त्यो थर्किनेहरूले पनि बुझ्नु के पर्यो भने म तपाईँको यो लोकप्रिय उसबाट के भन्न चाहन्छु भने ती त्यस्ता थर्काउँछन् भने त्यो थर्किने होइन, त्यो यहाँ यस्तो गर्न आयो भनेर तुरन्तै बाउलाई पनि भन्ने र सार्वजनिक रूपमा चाहिँ बाहिर पनि भनिदिने, त्यो पनि आँट गर्न सक्नु पर्यो।
होइन। त्यो त थर्किनेको पनि, थर्किनेले 4 करोड बुझायो भने उसले 8 करोडको फाइदा लिन मात्रै थर्किन्छ नि ऊ पनि। त्यस्तो कन्डिसनमा
अब त्यही त भने मैले यो सबै सम्पत्तिको निर्धारण अथवा सम्पत्ति राख्ने सीमा, सम्पत्ति कमाउने सीमा र सम्पत्ति कमाउने राख्न पाउने अधिकारको प्रश्नमा राज्य अथवा व्यवस्था मौन भयो भने यो चाहिँ चलिरहन्छ। यो सबै देशहरूमा, यहाँ मात्रै होइन, हरेक पुँजीवादी मुलुकहरूमा नि यो विकृतिहरू छन्, सबै ठाउँमा छन् र नेपालमा त्यसैको प्रभाव हो।
अन्त्यमा छौँ। अब बनिसकेका मुलुकमा त धेरै मानिसहरूले अवसर पाउँदैनन् बन्नका लागि, कसै न कसैले मुलुक बनाएर संसारमा हुनुहुन्न, त्यो देशको हिरो नै भएर बस्नु भएको छ। तर हाम्रो देशमा त धेरै मानिसलाई यो अवसर छ नि, मरेर पनि बाँचिराख्ने गरी काम गर्नका लागि। आफूलाई पुग्ने चाहिने जति सम्पत्ति राखेरै भए पनि एकपटक राम्रो काम गरेर मर्ने नेता किन जन्मेन होला? जो आए पनि उस्तै लोभी र पापी मात्रै किन आउँछन् होला?
यो राज्य व्यवस्था र हाम्रो अहिलेको प्रणालीकै परिणाम हो। मैले त्योभन्दा बढी भन्न चाहन्न। राज्य व्यवस्थामा त्यो छुट भएपछि त्यो स्वार्थ, व्यक्तिगत स्वार्थमा अन्तर्निहित हुने छुट राज्यले दिएपछि अथवा कानुन र व्यवस्थाले दिएपछि यस्तो खालको विकृति भइरहन्छ र यो विकृतिलाई नियन्त्रण गर्ने, यसलाई अन्त गर्नको लागि पहिलो कुरो त यो भित्रै बसेर, यो समाजभित्रै बसेर बस्ने एउटा त्यो नेताले चाहिँ स्वच्छ आफ्नो भावनात्मक रूपमा मात्रै होइन कि तपाईँको व्यवहार, भावना सबै कुरामा म राष्ट्र, मेरो लागि एक नम्बरमा राष्ट्र छ, दोस्रो नम्बरमा नेपाली जनता छन्, अनि तेस्रो नम्बरमा मेरो पार्टी छ, चौथो नम्बरमा चाहिँ अनि बल्ल मेरो चाहिँ परिवार छन् भन्ने सोच, त्यो सोच नपलाएसम्म, त्यो चिन्तनबाट चाहिँ त्यो गलत चिन्तनबाट माथि नउठेसम्म यस्तो खालको चाहिँ विकृति भइरहन्छ।
त्यसो सोच्ने हो भने पहिल्यैदेखि अनुमान लगाइन्छ, यो यसको सल्लाहकार बन्न सक्छ, यो यसको परराष्ट्र सल्लाहकार बन्न सक्छ, यो संसदीय दलको सभापति बन्न सक्छ, यो मन्त्री बन्न सक्छ।
नभन्दै थाहा हुन्छ, किनकि त्यो त्यसको नजिकको मान्छे हो र कहीँ केही गर्नु छ भने प्रधानमन्त्रीभन्दा बढी भिड उसको नजिकको मान्छेको घरमा हुन्छ र पहिल्यै जनताले अनुमान लगाइसक्छन् यो मान्छेको भविष्य यस्तो छ, यो फलानाको मान्छे हो भन्दा त ती मान्छे त कहिले पनि दक्ष हुन चाहँदैनन् नि, सम्बन्धलाई निरन्तरता मात्रै दिन चाहन्छन्।
यो एकदम गलत किसिमको प्रणालीहरूलाई हामीले अन्त गर्न सकेनौँ। हिजोको प्रणाली हो, त्यो प्रणालीलाई हामीले परिवर्तन गर्न सकेका छैनौँ। अब परिवर्तनको दिशामा जानुपर्छ। यसलाई तपाईँको चाहिँ क्रमभङ्गता गरेर अगाडि बढ्ने त्यहाँ आँट गऱ्यौँ भने मात्रै यो देशलाई समृद्धि र सुखी नेपाली जो नारा छ नि, मुखले चाहिँ समृद्धि नेपाल र सुखी नेपाली भन्ने, व्यवहारमा चाहिँ अब सबै त्यही खालको चाहिँ छोराछोरीलाई छोराछोरी छोड्ने, मनी गर्ने, आँखा चिम्लेर बस्ने खालको भयो भनेदेखि यो समृद्धि र तपाईँको चाहिँ सुखी नेपालीको सपना सपना मात्रै हो नि।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी आजको सन्दर्भमा थियौँ। प्रधानमन्त्रीले नयाँ वर्षको पहिलो दिन 2076मा सरकारले साझा राष्ट्रिय एजेन्डा तय गर्दै मुलुकको समृद्धिका लागि सशक्त ढङ्गले अघि बढ्ने भनेर राष्ट्रिय सम्बोधनका मार्फत आफ्नो आगामी कार्ययोजना सुनाउनु भएको छ। 2076 सालको यो योजनाहरू सुनाइरहँदा विगतमा हामी कहाँ कसरी कमजोर बन्यौँ होला र अब मुलुकलाई अगाडि बढाउनका लागि नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका व्यक्तिहरूले विशेष गरी प्रधानमन्त्री र उहाँको टिमले कसरी अगाडि बढ्न ठिक होला भनेर लामो समयदेखि नेपालको राष्ट्रिय राजनीतिमा सक्रिय भूमिका निर्वाह गरिराख्नुभएका पुराना कम्युनिस्ट नेता अमिक शेरचनसँग कुराकानी गरिरहेका थियौँ। उहाँसँगै आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।